केही दिनदेखि संसदमा चलेको रडाको तत्काल साम्य हुने छाँटकाँट देखिएको छैन। हरेक दिन संसद बैठक आह्वान हुने अनि रासोपा र राप्रपाका सांसदले अवरोध गर्दा कहिले सभामुखले पेलेर संसदलाई कार्यसूचीमा प्रवेश गराए भने केहीलाई बोल्न समय दिए, तर सभामुखले भाइबन्दी गरेर कांग्रेस र एमालेको पक्ष लिएको भन्दै रिसाएका राप्रपा र रासोपाले शुक्रबार भने संसद बैठक बहिष्कार गरे। यसअघि राप्रपाले संसद बहिष्कार गर्दा संसदमा अनेक थरी शैलीमा विरोध गर्ने रासोपा शुक्रबार चाहिँ संसद बहिष्कार गर्दै निस्कियो, जसका कारण सांसदले सोधेको प्रश्नको जवाफ दिने भनेर तय भएको प्रधानमन्त्री केपी शर्मा ओलीसँगको कार्यक्रम स्थगित भयो। यस्तोमा जवाफ दिन नपरेपछि ओली मज्जा आयो भन्दै हिँडे। भनिरहनु पर्दैन, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर विपक्षी दलहरूले लगातार संसद बैठक अवरोध गर्दै आएका छन्। उनीहरूले 2064 साल यताका सबै गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने प्रस्ताव राखेका छन्। विशेष गरी विपक्षी दलहरू रासोपा र राप्रपाले संसद सुचारू गर्न राखेको पहिलो शर्त गृहमन्त्रीको राजीनामा अनि 2064 साल यताका गृहमन्त्रीहरूको छानबिन गर्न आयोग बनाउने हो। हुन त यो निर्णय कुनै बेला माओवादी, एकीकृत समाजवादी सहित नेसपाले पनि लिएको थियो, तर माओवादी रासोपाको अडानमा धोका दिएर एमालेसँग दुई बुँदे सम्झौता गरेर सत्तापक्षसँग मिल्न पुग्यो अनि समाजवादी र नेसपा पनि माओवादीको पछि पछि चुप्पो लागेर बसेका छन्। तर रासोपा र राप्रपाले भने गृहमन्त्रीको राजीनामाको अडान छाडेका छैनन्। अझ विशेष राप्रपा र त्यसमा पनि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले त 2064 साल यताका सबै गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने भन्दै पटक पटक भन्दै आएका छन्।
यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एकवटा दलको पनि त्यत्तिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्, सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारी यो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु।
यसरी शाहीले भनेअनुसार छानबिन हुने हो भने 18 वर्षको अवधिमा बनेको सरकारका 14 गृहमन्त्रीमाथि छानबिन हुनेछ। यस्तोमा 2064 साल यता गृहमन्त्री बनेका कृष्णप्रसाद सिटौलादेखि वामदेव गौतम, भीम रावल, कृष्णबहादुर महरा, नारायण काजी श्रेष्ठ, विजय कुमार गच्छदार, माधव प्रसाद घिमिरे, शक्ति बस्नेत, विमलेन्द्र निधि, जनार्दन शर्मा, रामबहादुर थापा बादल, बालकृष्ण खाँड, रवि लामिछाने हुँदै रमेश लेखकसम्म छानबिनमा तानिनेछन्। श्रम ऐन लागू भए यता हालसम्म बनेका यी 14 गृहमन्त्री मध्ये कतिपयको कार्यकाल दोहोरिएको छ। यस अवधिमा सबैभन्दा धेरै माओवादी र कांग्रेसबाट 5-5 गृहमन्त्री बनेका छन्। माओवादीबाट कृष्णबहादुर महरा, नारायण काजी श्रेष्ठ दुई कार्यकाल, शक्ति बस्नेत, जनार्दन शर्मा र रामबहादुर थापा बादल गृहमन्त्री बने। बादल एमाले र माओवादी मिलेर बनेको नेकपा रहेका बेला माओवादी कोटाबाट गृहमन्त्री बनेका थिए। उनी अहिले एमालेमा छन्। कांग्रेसबाट कृष्णप्रसाद सिटौला, विजय कुमार गच्छदार, विमलेन्द्र निधि, बालकृष्ण खाँड र रमेश लेखक गृहमन्त्री बने। एमालेबाट वामदेव गौतम दुई कार्यकाल, भीम रावल र खगराज अधिकारी गृहमन्त्री बनेकामा अहिले गौतम र रावलले पार्टी छाडेका छन्। 2070 को दोस्रो संविधान सभा निर्वाचनका लागि बनेको अन्तरिम मन्त्री परिषदमा गृहमन्त्री माधव प्रसाद घिमिरे थिए। उनको दुर्घटनामा निधन भइसकेको छ। यस्तै रासोपा सभापति रवि लामिछाने दुई कार्यकाल गृहमन्त्री बने। उनी सहकारी ठगी मुद्दामा अहिले भैरवा कारागारमा छन्। यसैको चोटले पनि हुन सक्छ कुनै बेला रविको खेतो खनेको इखमा रासोपाले लेखकलाई सितिमिति छाड्ने संकेत देखिँदैन। अनि राप्रपाले पनि भिजिट भिसा प्रकरण कुनै दल विशेषको मुद्दा नभएको भन्दै एकजुट भएर अगाडि बढ्न आह्वान गरेको छ। विशेष गरी ज्ञानेन्द्र शाहीले अहिलेका गृहमन्त्री रमेश लेखकको मात्र नभई 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने बताएका छन्। उनले लाखौं नेपालीहरू विदेशमा भिजिट भिसाको नाममा बेचिएर अलपत्र परेको उल्लेख गर्दै तत्काल संसदीय छानबिन समिति गठन गर्न माग गरेका हुन्। यसरी विपक्षी दलले लेखकको राजीनामा नभए 2064 साल यताका गृहमन्त्रीमाथि छानबिनको माग गरिरहँदा सत्ता पक्षका कांग्रेस र एमाले भने यसलाई गम्भीरताका साथ लिएका छैनन्। उनीहरू अझै पनि रासोपा र राप्रपालाई गलाएर भिजिट भिसाको मुद्दा दबाउने दाउमा छन्, जसमा सभामुखले साथ दिएको विपक्षीको आरोप छ। तथापि विपक्षी दलले सत्तापक्षको विरोध गर्दै संसद अवरोध गर्न छाडेको छैन र विडम्बना यसरी संसद अवरोध हुँदा जनताको मुद्दामा संसद केन्द्रित हुन पाएको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।